कानुन संविधान चाहिँ निजी सम्पत्तिलाई पनि राष्ट्रियकरण गर्नेतिर गइरहेछ। अनि दलहरूले चाहिँ फेरि अव्यवस्थित बस्नेलाई चाहिँ जहिले के ललिपप देखाउने। त्यसरी क्षेत्र नम्बर 1 को जुन किसानहरू छ उहाँहरूको हामी कृषि एम्बुलेन्सको परिकल्पना, म त एउटा उम्मेदवार हिसाबले के भन्छ भने कृषि एम्बुलेन्सको व्यवस्था हामी सबैभन्दा सोचेभन्दा जुन अहिले हामीले सोचेभन्दा धेरै राम्रो बाँसुरी बज्नेछ। उदन किराँती पपुलर नेता हो, मन्त्री भइसक्नु भएको, उहाँ जनताले अनुमोदन गरेर जेनजी मुभमेन्ट हुँदाखेरि उहाँ विपक्षी दलको सांसद हुनुहुन्थ्यो।
भइसक्यो मान्छे। पक्कै पनि।
उहाँले जनतामा कसरी भोट माग्न आउनुहुन्छ म जान्दिनँ। हर्क साम्पाङजी श्रमदान गरेर देश बन्छ भनेर उहाँ पार्टी बनाउनु भयो, अभियानबाट पार्टी बन्नु छ, नगर प्रमुख हुँदै उहाँ आउँदै हुनुहुन्छ। त्यसैले जनताले उहाँलाई कसरी हेर्नुहुन्छ जनतालाई नै जिम्मा दिउँ। तर राष्ट्रिय परिवर्तन पार्टीको इन्द्रहाङ किराँतीलाई चाहिँ के हेर्छ भन्दाखेरि ऊ कुनै गाउँपालिकाको मेयरको पद चाहिँ कार्यकाल पुरा नगरी राजीनामा दिएर आइरहेको छैन। पार्टीले नै आफ्नो नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्नु पर्छ, होइन? मेरो सम्पत्ति छानबिन हुनु पर्यो। म आज उम्मेदवार हुँदाखेरि फिटे चप्पलमा आउने अनि उम्मेदवार जनताले जिताइसकेपछि तपाईँको चाहिँ अब भोलि चाहिँ पजेडामा चढ्ने। पारदर्शी नेताले के बाट भात खाँदैछ भन्ने स्रोत खुल्नुपर्छ क्या। अबको जमाना भनेको चाहिँ कालो बेगेर अफिसमा चाहिँ निवेदन लेखिदिएर काम गर्दै मैले योजना पार्दै पर्सेन्ट माग्नेको बेला होइन कि।
आदरणीय दर्शकवृन्द, यतिखेर मेरो साथमा राष्ट्रिय परिवर्तन पार्टी सुनसरी क्षेत्र नम्बर 1बाट सङ्घीय प्रतिनिधि सभाको चुनावको लागि तयारी अवस्थामा रहनुभएका उम्मेदवार इन्द्रहाङ किराँती मेरो साथमा हुनुहुन्छ। इन्द्र सर, स्वागत छ।
नमस्कार।
हो, अहिले तपाईँ यो सङ्घीय सांसदको लागि होइन, चुनावको लागि राष्ट्रिय परिवर्तन पार्टीबाट अहिले सांसदको प्रत्याशी तपाईँ हुनुहुन्छ। के छ अब यो सुनसरीवासीले तपाईँको क्षेत्र नम्बर 1ले चाहिँ तपाईँलाई मत हाल्नको लागि आधारहरू के के हुनसक्छ त, किन मत हाल्ने होइन? अनि यो जुन परिवर्तन पार्टीको जुन एउटा एजेन्डालाई संस्थागत गर्ने विषयमा चाहिँ यहाँको धारणा विचार चाहिँ के छ अहिले, कसरी यहाँ अगाडि बढिरहनु भएको छ?
पहिलो कुरो धन्यवाद पत्रकार साथीहरू।
हजुर।
हामी सुनसरी क्षेत्र नम्बर 1 को जनतालाई चाहिँ हामीले विकासे नारा लिएर आइरहेका छैनौँ। जब ठुलो दलहरू नेपालमा चाहिँ यत्रो 10 वर्ष जनयुद्ध पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताको ठुलो विश्वास थियो। जनताले पटक पटक नेतृत्व छनौट गरेर पठाउने, ती नेतृत्वले जनतालाई धोका दिने, त्यही धोकाको कारण जुन भाद्र 23 र 24 को चाहिँ अप्रिय घटना घट्यो, जुन अप्रिय घटनाबाट हामीले चाहिँ यो मुलुकमा आमूल परिवर्तन गर्नुपर्छ र राजनीतिक समस्या चाहिँ के रह्यो त, व्यवस्था परिवर्तन हरेक पटक गरियो, कहिले राणा हटाइयो, कहिले निरङ्कुश पञ्चायत, कहिले राजा हटाइयो। अब नेपालमा चाहिँ के बाँकी रह्यो भन्दाखेरि चाहिँ जुन संसदीय प्रणालीबाट चाहिँ प्रधानमन्त्री छान्ने प्रणाली रह्यो, जसले चाहिँ नेपाली जनताको भावना विपरीत भयो। त्यसैले अब प्रत्यक्ष निर्वाचन राष्ट्रपति चाहिँ हुनुपर्छ र त्यसको बलिदानी चाहिँ 76 जनाले गर्यो, जुन जुन बलिदानीबाट चाहिँ अब यो नेपालमा चाहिँ स्थायी सरकार, अस्थिर जुन सरकार छ त्यसलाई स्थिर सरकार निर्माण गर्नुको लागि जनताले डाइरेक्ट डेमोक्रेसी, डाइरेक्ट जनताले भोट दिएर चाहिँ छान्ने व्यवस्था ल्याउनुपर्छ। त्यसको लागि चाहिँ हामीले अब एकपटक कोसिस गर्ने, नेपाली जनतासँग कोसिस गर्ने, नेपाली जनताले सुसज्जित गराउने, यो जेनजी शहीदहरूको सपनालाई पुरा गर्ने, त्यसको निम्ति चाहिँ हामी सुनसरी नम्बर 1मा हाम्रो उम्मेदवारी पहिलो एजेन्डा। दोस्रो कुरा, सुनसरी धेरै सम्भावना, क्षेत्रमा सम्भावना बोकेको, यो चाहिँ पहाड र चाहिँ मधेसको चाहिँ सङ्गम स्थान, यो चाहिँ सांस्कृतिक पर्यटन व्यवस्थापन गर्दा पनि तपाईँको चाहिँ निकै ठुलो सम्भावना बोकेको ठाउँ। यो चाहिँ उद्योग धन्दा सञ्चालनदेखि लिएर कृषि सम्बन्धीका कुरा भए, यी सबैको व्यवस्थापन गरेर चाहिँ स्मार्ट सिटी। अझ चाहिँ म त के देख्छु भने हाम्रो सुनसरी यो धरान एरिया त कस्तो लाग्छ, सबै चाहिँ कस्तो भने तपाईँको चाहिँ अब होमस्टे जस्तो, तपाईँको हिमाल पहाडको चाहिँ अर्ग्यानिक वस्तुहरूको चाहिँ उपभोग गर्न पाइने, विश्वको मान्छेको मन तान्न सक्ने। र यहाँ चाहिँ अब जुन व्यापार घाटाहरू छ, व्यापारमा चाहिँ क्षति छ, त्यसको हामीले चाहिँ न्यूनीकरण गरेर लाने। यहाँ चाहिँ धेरै मान्छे पहाडबाट अवसर खोजेर चाहिँ बगरको डिलडिलमा चाहिँ बसिरहनु भएको छ। हरेक पटक हरेक चुनावमा चाहिँ अव्यवस्थित भनौँ होला, सुकुम्बासी भन्ने शब्द चाहिँ अब नेपालमा हुन्न कि जस्तो लाग्छ। अव्यवस्थित बसोबास गरेको नागरिकहरूलाई हरेक पटक धनी पूर्जा थमाइन्छ।
तर चुनाव सकिएपछि कहिले पनि आउँदैन, होइन? त्यो हामीले चाहिँ के देखिरहेको छौँ राष्ट्रिय परिवर्तन, जनताले धनी पूर्जा पाउने भन्दा पनि उसको बस्नको लागि ग्यारेन्टी, उसलाई त्यहाँ बस्नको ग्यारेन्टी र रोजीरोटीको ग्यारेन्टी हो भने त जनतालाई त धनी पूर्जाको आवश्यकता छैन। नेपालको कानुन संविधान चाहिँ निजी सम्पत्तिलाई पनि राष्ट्रियकरण गर्नेतिर गइरहेछ, अनि दलहरूले चाहिँ फेरि अव्यवस्थित बस्नेलाई चाहिँ जहिले के ललिपप देखाउने, होइन? यहाँ चाहिँ धेरै समस्याहरू छन् धरानमा, होइन? तपाईँको चाहिँ यहाँ चाहिँ लागु औषधको कुरा विषय छ, जुन चाहिँ अहिले दिनौदिन दुर्घटनाहरू भइरहेछ। अब यो हाम्रो क्षेत्र नम्बर 1 सानो क्षेत्र हो नि, प्रशासनले चाहँदा, यहाँको राजनीति गर्ने चाहने बुद्धिजीवीले चाहँदाखेरि 2 मिनटमा चाहिँ त्यस्तो चाहिँ अब गलत किसिमको चाहिँ कार्य गर्नेलाई हामीले चाहिँ समाप्त गर्न सकिन्छ नि त। र हामीलाई विश्वास गर्ने आधार भने सुशासन कायम गर्ने, सुशासन। अब नगरपालिकामा कति पैसा आयो, गाउँपालिका कति पैसा आयो भन्ने कुरा चाहिँ, बजेट कहाँ कहाँ बाँडियो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ जनताको हातमा पुग्न पर्यो, थाहा हुनु पर्यो, होइन? त्यो कार्यक्रम चाहिँ अप टु डेट मोबाइलमा हुनु पर्यो, हेर्न पाउनु पर्यो, होइन? त्यो व्यवस्था सुशासन कायम त थाहा पाउनु पर्यो। सुशासन भएन भने त जनताले तपाईँको चाहिँ यो दिन्छु, हामी के भन्दैनौँ, राष्ट्रिय परिवर्तन पार्टी चाहिँ के भन्दैनौँ भने हामी बाटो ल्याउँछौँ, एयरपोर्ट ल्याउँछौँ भने हामी पहिलो कुरा चाहिँ अस्थिर प्रणाली छ त्यसलाई स्थिरता बनाऊ। स्थिर भइसकेपछि हामी के गर्ने त? जनजीविकाको सवाल छन्। जनजीविका सवालहरूमा के के हुन् त भन्दाखेरि उद्योगी व्यापारी पनि विस्थापित भएर चाहिँ सडकमा पुग्ने, होइन? यहाँ चाहिँ यातायात मजदुर पनि आफ्नै गाडी छ्याकेर कुद्नुपर्ने स्थिति, आज मजदुरहरू त मजदुरी गर्ने ठाउँै नपाएर चाहिँ बिचली भएको स्थिति, तपाईँको किसानहरू उत्पादन गर्छन्, बजार पाउँदैनन्, उत्पादन हुँदैन, अब तपाईँको चाहिँ फेरि बजार मिल्छ। यो चाहिँ हामी के गर्नु भने यो सुनसरी क्षेत्र नम्बर 1 को जुन किसानहरू छ उहाँहरूको हामी कृषि एम्बुलेन्सको परिकल्पना, म त एउटा उम्मेदवार हिसाबले के भन्छ भने कृषि एम्बुलेन्सको व्यवस्था, हामी मान्छे जब बिराम हुन्छ नि तब एम्बुलेन्स हामी आफ्नो खर्चले त्यो चढ्न पाइन्छ नि। त्यस्तै किसानले कुनै चिज उत्पादन गर्छ, उत्पादन भएपछि मेरो सामान कुन लाग्यो बिग्रिन आयो भन्दाखेरि कृषि एम्बुलेन्स हुन पर्यो।
इन्द्र सर, जस्तो अब अहिले यहाँ चाहिँ तपाईँको एउटा जेनजी मुभमेन्टबाट एउटा चाहिँ संस्थागत भएको जुन एउटा परिवर्तन पार्टीको यो प्रतिनिधि सभाको होइन क्षेत्र नम्बर 1 सुनसरीबाट यहाँको उम्मेदवारी अहिले तयारी अवस्थामा तपाईँ हुनुहुन्छ, बाँसुरी चिन्ह लिएर। बाँसुरी चाहिँ सुनसरीमा कतिको बज्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुन्छ क्या तपाईँ?
सुनसरी
सुनसरी बासीको साथ चाहिँ तपाईँलाई कसरी मिल्छ भन्ने
सुनसरी जिल्लाको जनता सचेत छ। यहाँ चाहिँ एजुकेटेड एकदम देशलाई परिवर्तन गर्नुपर्छ भन्ने भावना बोकेको, बुझेको, कसैको चाहिँ दर तरास ललिपप झुक्कै फकाइमा नलाग्ने एउटा इमान्दार जनताहरू बसेको ठाउँ र उहाँहरूले 23 र 24 को घटना देख्नु भएको छ। यही क्षेत्र नम्बर 1 को चाहिँ शहीदको परिवारलाई देख्नु भएको छ। यी सबै कुरालाई हेरेर सबैभन्दा सोचेभन्दा जुन अहिले हामीले सोचेभन्दा धेरै राम्रो बाँसुरी बज्नेछ, किनभने सुनसरी क्षेत्र नम्बर 1 को जनता सचेत छ। मैले यति नै
त्यति भन्नुहुन्छ। अब यो जेनजी मुभमेन्टको एउटा चाहिँ नि परिकल्पना नै भनौँ, यस परिवर्तन पार्टीले त्यो किसिमको एउटा यसको चाहिँ नि विभिन्न होइन समस्याहरूलाई उजागर गर्दै अगाडि बढिरहेको अवस्था छ। भोलि तपाईँ मानव सांसद हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ ती घाइते ती अपाङ्ग साथीहरूको निम्ति चाहिँ यहाँको आवाज चाहिँ बुलन्द कसरी हुन्छ या हुँदैन, के छ?
हाम्रो पार्टीबाट म व्यक्तिगत उम्मेदवार हिसाबले त्यो निरन्तर त जेनजीलाई बिर्सिने कुरै हुँदैन। हिजो चाहिँ तपाईँको 7 सालको क्रान्तिदेखि लिएर 36 46 होइन 52 64 62 हामीले भोग्यौँ नि। त्यसपछिको जुन 23 र 24 भाद्र हामी नेपाली जनताले भुल्नै नसक्ने। म त्यो बलिदानीबाट होइन, बलिदानीबाट जन्मेको पार्टीले मलाई उम्मेदवार बनाइसकेपछि मैले त्यो इतिहास बिर्सिने कुरा छैन। किन विगतमा पनि मैले चाहिँ कर्तव्य निर्वाह गरेको छु। म माओवादी जनयुद्धबाट संलग्न भएर आउँदा पनि माओवादी पार्टीमा जब चाहिँ तपाईँको चाहिँ होइन, जब चाहिँ तपाईँको चाहिँ राजा विधिगत राज संस्थाको अन्त्य भयो, संविधान एक थान जारी भयो, म चाहिँ सम्झौतामा टुङ्गिएको संविधान जारी भयो, जारी भएपछि म त्यहाँबाट निक्लेर म अहिले जुन राष्ट्रिय परिवर्तन पार्टीमा छु नि, मैले देखेको कुरा के छ भने यी शहीदहरूले बोकेको घाइतेहरूले देखेको छ भने जबसम्म प्रत्यक्ष निर्वाचन प्रणाली आउँदैन तबसम्म निरन्तर लडिरहन्छ होइन। र उहाँहरूको व्यवस्थापनका लागि जुन हिजो आन्दोलनमा हेरेँ मैले, धेरै साथीहरूलाई देखेँ, अहिले पनि जनयुद्धमा छर्रा बोकेर आया आया भएर लडिरहेछ, पार्टीले हेरेको छैन होइन, मेरै साथीहरूलाई त्यस्तो छ।
देखेको छु होइन। हाम्रो राष्ट्रिय परिवर्तनले चाहिँ त्यो गर्ने छैन र त्यस्तो यदि पार्टीले सत्तामा पुगेर व्यवस्था गरेमा त्यो पार्टीभित्र विद्रोह गरेर पनि उहाँहरूको व्यवस्थापन गर्नलाई चाहिँ म चाहिँ लड्न तयार छु।
पक्कै पनि अब नेताहरूले तपाईँको चुनाव अघि चाहिँ अलिक चिल्ला चिल्ला कुरा गर्ने, अलिकति जनतालाई चाहिँ नि होइन मक्ख पाउने टाइपको एउटा चाहिँ त्यो चाहिँ आश्वासन दिलाउने एउटा चाहिँ प्रथा पनि हामीले भोगिरहेका छौँ। र तपाईँ हिजो एउटा चाहिँ नि कुनै सङ्गठनमा चाहिँ तपाईँ आबद्ध भएर चाहिँ कुनै बेला चाहिँ चुनाव होमिएको व्यक्ति आज चाहिँ तपाईँको यसरी परिवर्तन पार्टीमा तपाईँ आउँदै गर्दाखेरि केही साथीभाइहरूले पनि टिका टिप्पणी गरिरहेको छ, इन्द्र किराँती चाहिँ अलिकति अवसरवादी हो नि भनेको छ नि कता कता। यो विषयमा चाहिँ तपाईँ कसरी क्ल्यारिफाई गर्नुहुन्छ क्या?
उहाँहरूलाई म के भने म जस्तै अवसरवादी बनिदिनुहोस्, किनभने परिवर्तनको पक्षमा उभिदिनुहोस्। यदि ईन्द्रहाङ किराँती माओवादीबाट काङ्ग्रेस भएको भए, एमाले भएको भए होइन, तपाईँको चाहिँ फेरि चाहिँ पदको लोभमा फर्केको भए म अवसरवादी हुन्थेँ। म माओवादी जनयुद्धलाई 7 सालको नेपाली काङ्ग्रेसको क्रान्तिलाई सम्मान गर्ने मान्छे, 36-46 को तत्कालीन माले एमालेको आन्दोलनलाई पनि सम्मान गर्ने मान्छे, माओवादी जनयुद्धलाई पनि सम्मान गर्ने मान्छे र ती निरन्तर आन्दोलनको प्रक्रियामा राजनीति त तपाईँको चाहिँ वंश होइन होला नि त। अहिले नेपाली काङ्ग्रेसमा देख्नु भएन, 7 सालदेखि काङ्ग्रेस काङ्ग्रेस छोरा नातिहरूलाई उतार्नु पारेन। हेर्नुहोस्, राजनीतिक पार्टी वंश नभएको कारणले मलाई अवसरवादी भन्ने साथीहरूले विनम्रता अनुरोध गर्दछु, आउनुहोस् राष्ट्रिय परिवर्तनमा, तपाईँलाई पनि अवसर छ। किनभने 76 जना हाम्रो कारणले बलिदानी भयो जनताको। हामी सबै दलहरू मिलेर संविधान राम्रो लेखेको भए, सुशासन कायम भएको भए ती स्कुल जाँदै गरेको बच्चा मर्ने थिएन। मेरो भाइले छातीमा गोली खानु परेको छ वारपार है, मेरो ठुली आमाको छोरा हो साजन नेवाङ, वारपार गोली लागेको छ। आन्दोलनमा घोडादेखि उधो हान्ने अधिकार हुन्छ, छातीमै ताकी ताकी हानेको छ। त्यस्तो ताकिएर हानेका नेताहरू छाती फुलाएर हिँडिरहेको छ, त्यो दलहरू चाहिँ एकदम चाहिँ हामीलाई अवसरवादी बनिरहेछ। आउनुहोस्, जुन नेपाली काङ्ग्रेसका, एमालेका, नेपाल कम्युनिस्ट पार्टी भन्ने साथीहरू आउनुहोस्, राष्ट्रिय परिवर्तन अवसर छ। ईन्द्रहाङ किराँतीमा त अवसरवादी होइन। तपाईँ यो मुलुकको लागि म के भन्न चाहेको तपाईँको मिडियाबाट के भन्न चाहने, तपाईँ पनि म जस्तै अवसरवादी बनिदिनुहोस्। जब मुलुकको लागि युवाहरूले, जेन्जीहरूले बलिदानी दिनु पर्यो, त्यो बलिदानीमा तपाईँ कति भागीदारी होइन, म कति भागीदारी त हो नि त। हिजो हामीले मत दिएको, हामीले भोट दिएको नेताहरूको गल्तीले गर्दा, सरकारको गल्तीलाई चाहिँ कलकलाउँदा नानीहरूले जीवन गुमाउनु पर्यो। विदेश हिँड्दै गरेको उड्न तयारी भएको मान्छे शहीद हुनु पर्यो। मै जान्दछु, मेरै जनमुक्ति सेना साथी तपाईँको चाहिँ बालकिशोर पूर्व जनमुक्ति सेना स्वैच्छिक आसन, उहाँको छोरा बिचरा कोरिया जान लागेको मान्छे प्रवीण कुलुङ त्यहाँ ढल्नु पर्यो। त्यसले गर्दाखेरि अवसरवादी भन्ने साथीहरूलाई मेरो नमस्कार बिन्ती छ, तपाईँहरूलाई पनि welcome. राष्ट्रिय परिवर्तन पार्टीमा अवसरवादी बनेर ईन्द्रहाङ किराँती जस्तै भएर आइदिनुहोस् होइन। मलाई राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्षज्यूले साधारण सदस्य राखेर म ती सदस्य पछि पनि काम गर्न तयार। म त कुनै पदको लोभ छैन। म मेरो पुस्ताले तपाईँको मिडिया मार्फत भन्छु, मैले त मेरो जीवनमा राज्य बुझेको छु, तर म राज्य बुझ्नेको छोरा नाति भोला राज्य बुझ्न नसकिन्छ नि। त्यति बेला मेरो भावी पुस्ताले, भावी जेनेरेसनले चाहिँ अहिले राज्यको स्थिति नबुझ्दाखेरि जुन पीडा परेको जनता छ नि, त्यस्तो स्थिति नहोस्, त्यसको लागि मैले लड्ने हो। फेरि दोहोऱ्याएर आह्वान गर्छु, अवसरवादी भन्ने मित्रहरूलाई आइदिनुहोस्, राष्ट्रिय परिवर्तन पार्टीमा अवसर छ। र तपाईँलाई अवसरवादी जस्तो भने सुनसरी एकमै उम्मेदवार हुने गरेर आउने हो भने उहाँलाई खुला छ, बस सिट पनि दिँदा त।
जस्तो एउटा सर अहिले सुनसरीमा चुनाव लड्ने विभिन्न चाहिँ पार्टीबाट निकै तपाईँको चाहिँ नाम कलिएका नेताहरू चाहिँ सुनसरीबाट फाइट गर्दै हुनुहुन्छ र त्यसमा तपाईँ पनि सहभागी हुने भयो। सुदन किराँती होइन, यसै गरी हर्क साम्पाङ अहिले चर्चित चाहिँ अहिलेका चाहिँ यो चुनौतीको बावजुद पनि तपाईँको उम्मेदवारी सुनसरी क्षेत्र नम्बर 1 मा रहेको छ होइन। जनतालाई अब मत मलाई हान्नु है भन्ने चाहिँ एउटा आधार 1 2 3 के भन्नुहुन्छ क्या?
अब पहिला त हाम्रो साथीहरू, अब सुदन किराँती पपुलर नेता हो, मन्त्री भइसक्नु भएको, उहाँ जनताले अनुमोदन गरेर जेनजी मुभमेन्ट हुँदाखेरि उहाँ विपक्षी दलको सांसद हुनुहुन्थ्यो।
भइसक्यो मान्छे, पक्कै पनि
उहाँले जनतामा कसरी भोट माग्न आउनुहुन्छ म जान्दिनँ है। हर्क साम्पाङजी मेयर साहब हुनुहुन्छ, उहाँ श्रमदानबाट जन्मेको पार्टी हो, उहाँलाई मैले चाहिँ नराम्रो भन्दिनँ, उहाँलाई धन्यवाद। श्रमदानले मुलुक बन्छ भनेर उहाँ चाहिँ श्रम अभियानबाट बनेको पार्टी हो। र मलाई के विश्वास छ भने हर्क साम्पाङजी श्रमदान गरेर देश बन्छ भनेर उहाँ पार्टी बनाउनु भयो, अभियानबाट पार्टी बन्नु छ, नगर प्रमुख हुँदै उहाँ आउँदै हुनुहुन्छ। त्यसैले जनताले उहाँलाई कसरी हेर्नुहुन्छ, जनतालाई नै जिम्मा दिउँ। तर राष्ट्रिय परिवर्तन पार्टीको ईन्द्रहाङ किराँतीलाई चाहिँ के हेर्छ भन्दाखेरि ऊ कुनै गाउँपालिकाको मेयरको पद चाहिँ कार्यकाल पुरा नगरी राजीनामा दिएर आइरहेको छैन र फेरि जनताले प्रतिनिधि सभा चुनाव जिताएर देशमा दुर्घटना घट्दाखेरि पर बसेर साँची हेरेर आएको होइन। त्यो दुर्घटना घटिसकेपछि त्यो दुर्घटनाबाट होइन उठेको बलिदानीलाई चाहिँ सम्मान गरेर बढेको हुनाले मलाई लाग्छ सुनसरीवासीले एउटै आधारले दिन्छ कि मलाई कुनै म मेयर पद जितेर चाहिँ म चाहिँ अब फट्टे मेयरलाई जनताले जनमतलाई कदर गर्ने हुन्छ नि त। जनताले 5 वर्षका हामी स्थायी सरकार खोजिरहेको छौँ, अस्थिर स्थिर सरकार खोजे होइनौँ।
पक्कै पक्कै।
अनि 5 वर्ष जिम्मा दिएको बिचैमा छोडिदिएर चाहिँ अब लम्किने अभियान चलाएर बढ्ने। अर्को चाहिँ 5 वर्ष ल है माननीयज्यू तपाईँ मन्त्री हुन्छ के भने जनताले जिम्मा दिएको हो, 76जना बलिदानी हेर्दा टुलु टुलु हेर्ने अनि आज चुनावमा। तर ईन्द्रहाङ किराँती त त्यति बेला खोर्सानी बारे खोर्सानी गोड्दै थियो, किसान मान्छे। जेनजीहरूले फोन गरेर बोलाएपछि म आएँ। र प्रमुख आधारै के हो भने जुन 82 साल भाद्र 23 र 24 को घटनालाई दर्दनाक घटना चाहिँ सुनसरीवासीले बिर्सिने छैन, होइन?
पक्कै पनि।
हाम्रो आधारै के हो?
पक्कै पनि अहिले सर अब प्रतिनिधि सभाको सांसद भनेको देशको खाका नै परिवर्तन गर्न सक्ने एउटा चाहिँ क्षमता राख्ने, एउटा आफ्नो चाहिँ त्यहाँ भूमिका राख्ने एउटा स्थान र प्लेटफर्म हो होइन। त्यसो हुँदै गर्दाखेरि भोलि राज्य व्यवस्थालाई नै तपाईँको चाहिँ स्थिर बनाउन लागि अहम भूमिका तपाईँहरूको रहन्छ। अब चाहिँ चुनाव जित्दै गए पछाडिको अवस्थामा चाहिँ त्यो बेला चाहिँ अहिलेको व्यवस्था र अब चाहिँ तपाईँ जित्दै गर्दाखेरि चाहिँ नि जुन एउटा चाहिँ होइन एउटा चाहिँ बन्छ, माथि सरकार बन्छ, त्यो फरक चाहिँ जनताले कस्तो किसिमको चाहिँ फिल चाहिँ पाउने हो क्या, छोटो रूपमा बताइदिनुहोस् त यो।
हजुर, तपाईँले जुन भन्छ कि सरकार बन्दाखेरि हिजोको व्यवस्था र आजको व्यवस्थाले के फरक पाउने भन्दाखेरि हामीले सोचे जस्तो नेपाली जनताले जुन किसिमको मत जाहेर गरेर हामी सरकारमा बस्यौँ, सरकारमा पुग्यौँ भने हामी शून्य भ्रष्टाचार,
मानौ तपाईँले पुगिसक्नुभयो अब कुरा
शून्य भ्रष्टाचारको लागि हामी हाम्रो पहिलो अभ्यास हुनेछ। शून्य भ्रष्टाचार गर्नलाई के गर्नु पर्यो भन्दाखेरि पार्टीले नै आफ्नो नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्नु पर्यो, होइन?
पक्कै
मेरो सम्पत्ति छानबिन हुनु पर्यो। म आज उम्मेदवार हुँदाखेरि फिटे चप्पलमा आउने अनि उम्मेदवार जनताले जिताइसकेपछि तपाईँको चाहिँ अब भोलि चाहिँ पजेडामा चढ्ने, पजेडा किन्ने, होइन? पहिलो सबैभन्दा म नेपालमा बिग्रेको के हो भन्दाखेरि पार्टीमा शून्य भ्रष्टाचार हुनु पर्यो, दलमा कार्यकर्ता नेता कार्यकर्तामा भ्रष्टाचार छ कि आर्थिक चाहिँ छानबिन हुनु पर्यो।
भोलि राईमा त्यो देखिँदैन।
देखिँदैन। म एकदम आफ्नो सम्पत्ति छानबिन गर्ने र म भोलि नेतृत्व लिइसकेपछि आफ्नो कार्यकर्ता र कार्यकर्ताको पनि सम्पत्ति छानबिन र जनतामा पारदर्शिता। नेताले के बाट भात खाँदैछ भन्ने स्रोत खुल्नुपर्छ क्या। अबको जमाना भनेको चाहिँ कालो बेगेर अफिसमा चाहिँ निवेदन लेखिदिएर काम गर्दै मैले योजना पार्दै पर्सेन्ट माग्नेको बेला होइन कि। अब ठोस वस्तुको काम गर्नुपर्छ। नेताको स्रोत खुल्नु पर्यो, केबाट भात खाँदैछ, केबाट बुढीलाई लुगा लगाइदिँदैछ, केबाट महँगो बोर्डिङमा बच्चालाई पढाउँदैछ, त्यो स्रोत खुल्नुपर्छ। त्यो चाहिँ तपाईँको चाहिँ कस्तो हुनु हुँदैन भने पार्टीको नेतृत्वले चाहिँ तपाईँको चाहिँ देवताकरण गरिनु हुँदैन। अहिले नेपालमा बिग्रेको दलहरू त्यही हो, देवताकरणले हो। दाई भने म प्रधानमन्त्रीसँग फोटो खिचेपछि ठुलो मान्छे भइहाल्ने प्र्याक्टिस देख्यो नि, हजुरले देख्नु पनि। एक कार्यक्रममा के अरे शान्ति सम्झौतापट्टि युवा पुस्ताहरू चाहिँ पुरै प्रधानमन्त्रीसँग फोटो खिच्ने अनि गाउँको मान्छेलाई प्रधानमन्त्री मेरो हातमा छ। अब जनताले, म अनुरोध गर्छु तपाईँ, म त जहिले के भन्छु भने जनता इमान्दार हुनु पर्यो। पहिलो कुरो जनता इमान्दार हुनु पर्यो। इमान्दार जनताबाट जन्मिएको नेता इमान्दार हुन्छ। हामी जनता नै, हाम्रो जनता नै हामी गद्दार हुन्छ, नेता गद्दार हुन्छ नि। अहिले तपाईँ हेर्नु होला स्थानीय सरकारले बनाएको संरचना हेर्नुहोस्। पहिला बाटो काट्ने बेला त्यो घन्टामित्र नाप्दाले खालि ट्र्याक खोल्थ्यो, अब ट्र्याक सक्यो नि, अहिले भ्युटार बनाउँछ। सबैजना प्रतिनिधि भ्युटारमा के अरे खोला सिकार्नु लागेको छ, त्यहाँ त करप्सन गर्न सजिलो छ। पब्लिकले के भन्छ, तिम्रो गाउँमा चाहिँ मैले चाहिँ के बनाइदिएको छु, भ्युटार बनाइदिएछु। भ्युटार मान्छे 10जना मान्छे 10 करोड खर्च गरेको छ वर्षमा 10जना मान्छे आउँदैन, हो किन भन्नु सर?
पक्कै पनि। अब अन्त सर, अब हामी सब यहाँ पनि व्यस्त व्यस्त हुन्छ।
त्यसले हजुर हजुर हजुर।
अनि चुनावको तयारी के छ? अब चाहिँ नि हिजोको दिनको चाहिँ चुनावको चाहिँ तपाईँको हामीले तयारी हेर्दै गर्दा निकै तामझाम करोडौँ चाहिँ खर्च चाहिँ एउटा सांसदको लागि चाहिँ नि खर्च गर्ने एउटा प्रथा, एउटा चलन थियो। अब ईन्द्रहाङ राईमा चाहिँ अहिले तपाईँ चाहिँ नि सङ्घीय सांसदको प्रत्याशी चाहिँ हुनुहुन्छ।
के छ त यो विषयमा चाहिँ के छ? आर्थिक पाटोमा चाहिँ कसरी गरिरहनु भएको छ?
आर्थिकको पाटोमा त म के भनिरहेको छु भने इन्द्रहाङ किराँती लड्दै छैन, पार्टी लड्दैछ।
पार्टी लड्दैछ।
हिजोको दलहरूको स्थिति भनेको चाहिँ उद्योगी व्यापारी, नेपालमा चाहिँ गरिबहरू विचार भएको पैसा नभएकोले चाहिँ चुनावै लड्न नसक्ने जुन दलहरूले बनाएको छ, हौजी बनाएको छ, कति चाहिँ विचार राम्रो भएको पार्टीभित्रको युवाहरू चाहिँ विदेशी नै बाध्य बनाएको छ होइन। तर इन्द्रहाङ किराँती चाहिँ बरु खाली खुट्टा हिँड्छ, खर्च गर्दैन, मसँग खर्च पनि छैन होइन। म एउटा चाहिँ किसान हो, एउटा साधारण फ्यामिलीको मान्छे हो, म उद्योगी व्यापारी पनि होइन। मैले कहीँबाट करप्सन गरेर सम्पत्ति थुपारेर अहिले मेरो ब्याङ्क ब्यालेन्स हेर्नु भने चाहिँ जिरो छ। तर म मेरो राष्ट्रिय परिवर्तनमा आस्था लिने जनता र साथीहरूसँग, उहाँहरूसँग हाम्रो त्यस्तो तामझाम हुँदैन। गाडी घोडा हुइँ पुऱ्याउने, कसले धेरै मान्छे देखाउने, जनतालाई हामी भेट्छौँ, उहाँले बुझ्नु भएको छ, हामीलाई भोट दिनुहुन्छ। हाम्रो तामझामलाई अब नेपाली जनताले भोट दिँदैन। मासु भात बाँड्ने, बियर हुस्की ब्रान्डी फुटाउने नेपाली जनताले थुक्छ। तपाईँको एकदम एकदम राम्रो नेता छ, तर तपाईँको तामझाम होटल बुक गर्दा चाहिँ जनताले भोट दिँदैन र नदिनुहोस्। मैले त्यसो गरेर मलाई पनि नदिनुहोस्, जसले गर्दैछ त्यसलाई नदिनुहोस्।
सही
त्यो भोलि तपाईँको चाहिँ तपाईँलाई लुट्दैछ, जो अझ देखाउँदैछ नि, इन्द्रहाङ किराँती त्यो गर्नेवाला छैन। त्यसैले तपाईँले म त्यसो गरेर मलाई मत नदिनुहोस्, म त्यस्तो मान्छेलाई भोटै नदिनुहोस्, अहिले सचेत गराउँछु है।
अग्रिम तपाईँ जानकारी गर्दै हुनुहुन्छ।
मलाई पनि नदिनु, त्यसको चाहिँ हुस्की ब्रान्ड पार्टी भोज गर्दै मलाई पनि नदिनु। जनतालाई म यो भन्छु किन हामी दुःख गर्न आएको यो देशमा चाहिँ हामी मर्दाखेरि सन्चो छैन, ऋणै ऋण बोकेर मर्नुपर्ने। तपाईँको चाहिँ तपाईँ देख्नुहुन्न, 1500 मिस्त्री जेला हुन्छ नि एउटा मिस्त्रीको 45,000 होइन महिनाको, त 45,000 बिचरा कमाउने मजदुरको चाहिँ अपरेसन गर्ने, किडनीमा पत्थरी अपरेसन गर्ने हुँदैन। तर नेता हो भनेर जो झोलामा झोला लिएर बजार घुम्नेको चाहिँ खुवाइ लुवाइ हेर्नुहोस् त, यो कहाँबाट भइरहेछ। त्यसैले म आग्रह गर्छु तपाईँको मिडिया मार्फत, जसले त्यो तामझाम गर्छ र विनम्रपूर्वक कुनै पनि नेताले विदेशमा भएको युवाको भावना भुटेर पैसा कलेक्सन गरेर, अब त्यो होइन के, हामी पार्टी सदस्य दिने होइन, जनता आफै पार्टी सदस्य लिन आउने वातावरण गर्नु पर्यो है।
सही कुरा।
म चाहिँ त्यो चाहने मान्छे भएको रे, मैले पनि त्यस्तो तामझाम गरेर मलाई भोट नदिनु र त्यस्तो तामझाम गर्नेहरूलाई भोट नदिनुहोस्, म अपिल गर्छु।
सरलाई अग्रिम शुभकामना छ, यहाँको चाहिँ जुन एउटा लक्ष्य यो पुरा होस् भन्दै अब सुनसरीवासीमा बाँसुरीको धुन मजाले बजाउनको लागि चाहिँ तपाईँको अपिल के रहन्छ अन्त्यमा?
मेरो अपिल चाहिँ सुनसरीवासीले बाँसुरीको धुन चाहिँ अहिले जुन मैले भने बारम्बार दोहोऱ्याएको 23 र 24को घटनालाई नबिर्सिदिनुहोस्। हामी तपाईँले मलाई मत दिएर पठाइसकेपछि सुशासन कायम गर्नुको निम्ति जे जे गर्नुपर्छ राज्यको स्रोतबाट यहाँ जनताको लागि, त्यो नेताले डिजाइन बनाएको त्यो प्रत्येक हुन्छ कि उम्मेदवार। मेरो चाहिँ शैली कस्तो छ भने यो ल्याउँछु त्यो ल्याउँछु होइन कि, जितिसकेपछि जनतासँग, यहाँको स्थानीय बुद्धिजीवी नागरिकसँग, पत्रकारसँग होइन, विशेषज्ञहरूसँग बसेर डिजाइन गर्ने हो कि यो हाम्रो क्षेत्र नम्बर 1लाई के गर्दा चाहिँ यहाँको जनतालाई सुविधा हुन्छ, अब हामी के के काम गरौँ, त्यो चाहिँ दलको कुरा हुँदैन। जित्ने उम्मेदवार भने साझा हो, साझा नेतृत्वको भूमिका निर्वाह गरेर सबै साथीहरूलाई एक ठाउँ राखेर म चुनाव जितिसकेपछि होइन सबैलाई राखेर 1 नम्बर क्षेत्रलाई के बनाउने भन्ने चाहिँ यहाँको विज्ञहरूसँग छलफल गरेर गरिन्छ।
पक्कै पनि।
नेताले यसो दस्तावेज लेख्ने धेरै पटक आयो त्यो प्रस्ताव, त्यो त काम हुँदैन।
पक्कै पनि।
मैले यही कुरा राखेँ, तपाईँले कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद दिनुहुन्छ सर, बेस्ट विशेष यहाँलाई।
हस्।